राज्यले त तपाईँ चाहिँ जुनसुकै अवस्थामा पनि नागरिकको त सुरक्षा गर्नुपर्छ। र अर्को कुरा तपाईँ चाहिँ महिनौदेखि सहकारीबाट ठगिएकाहरू, अब दुधबाट चाहिँ ठगिएकाहरू, विभिन्न चाहिँ कारणले ठगिएकाहरू तपाईँ चाहिँ काठमाडौँमा आएर महिनौ महिनौ दिनदेखि नेपाली जनताको चाहिँ रहवासी छ। हामी यहीँ छौँ, मन्त्री यहीँ छौँ, सांसद यहीँ छौँ, नियम बनाउने यहीँ छौँ। के गरेर चाहिँ यो समस्या समाधान गर्ने हो? 3 महिना भयो सहकारीका पीडितहरू यहाँ आएर चाहिँ घेरा हालेको। हाम्रो प्रणाली चाहिँ सङ्घीय व्यवस्था, सङ्घीय व्यवस्था भनेको तलै सबै समस्या समाधान गर्न हामीले अधिकार तल दिएका। जे परे पनि तपाईँ चाहिँ मान्छे चाहिँ काठमाडौँ आएर घेरा हाल्ने भएपछि के हो यो? त्यसो भएको हुनाले यस्ता समस्याको बारेमा नि हामी सजग हुनुपर्छ। र अहिले जुन तपाईँ चाहिँ कारागारको अवस्था छ, स्थिति छ, हामी सांसदहरू त त्यहाँ जाऊँ न भ्रमण गर्न। हामीले कसरी त्यो चाहिँ झ्यालखानामा बसेर हामीले चाहिँ पञ्चायती व्यवस्थाको राजतन्त्रको विरुद्धमा हामीले त्यहाँ कठोर सजाय खाँदाखेरि के भोगेर आएको थियौँ, अहिले पनि चाहिँ त्यही अवस्था छ भने हामी अन्त अन्त भ्रमण गर्न जाने। अब सिंहदरबारको बन्न लाग्यो त म चाहिँ नयाँ संसदको के भ्रमण गर्न जाने त्यहाँ? हामी जहाँ बसेर कैद बसेर आएका थियौँ र अहिले त्यहाँ चाहिँ त्यो जेलखानाको अवस्था के छ, ती कैदीहरूको अवस्था के छ, त्यो बाल सुधार केन्द्र भन्यो त्यो वास्तवमा त्यो चाहिँ एउटा नयाँ पिँढी त अहिले त अत्यन्त भ्रष्ट भएको छ। लागु पदार्थ सेवन गरेर चाहिँ हरेक घरका चाहिँ मान्छेहरूले चाहिँ अभिभावकहरूलाई एउटा समस्याकै रूपमा छ। त्यसबारेमा पनि चाहिँ राज्यले वास्तवमा चाहिँ विचार गर्नुपर्छ। र अरू कुरा चाहिँ यो बाढी पहिरोबाट जुन किसिमको चाहिँ एउटा धनजनको क्षति भएको छ, अब राज्यले चाहिँ सकेसम्म गरेकै छ। अब यसमा राज्यले केही गर्दैन भनेर भन्ने कुरा भएन। तर एउटा चाहिँ के देखियो भने अस्तिको चाहिँ यहाँ प्लेन दुर्घटना भयो नि, 35 दिनसम्म नचलाएको प्लेन कसरी उड्यो? त्यो चलाउनु नचलाएको प्लेन हेर्नुहोस् के लापरवाही त्यत्रो मान्छेको। फेरि त्यो एउटा प्लेनको चाहिँ इन्जिन जाँच्न चाहिँ 20 जना 19 जना जानुपर्ने जाने ती सबै जाँच्न जाने हो। त्यो लापरवाही हो कि होइन? ठुलो लापरवाही हो नि। दुई चारजना मात्रै सम्बन्धित मान्छे गएको त दुई चारजना ज्यान जान्थ्यो नि त। त्यसो हुनाले सबै क्षेत्रमा भद्रगोल छ। र अर्को भद्रगोल के छ भन्दा चाहिँ नेपाली महिलाहरू विभिन्न किसिमले चाहिँ दलालहरूले बाहिर लैरहेका छन्। मैले अरबको खाडीमा विभिन्न ठाउँमा गएको थिएँ, तिनको बिजोग छ र यहाँबाट विभिन्न भिसा भनेर विभिन्न काम भनेर देखाएर लैजान्छन् र उनीहरूले सोझै बेच्छन्। त्यसकारण त्यसमा चाहिँ राज्य चाहिँ गम्भीर हुन पर्यो र चाहिँ नेपाली महिलाहरूको जुन बेचबिखन छ त्यसमा तपाईँ चाहिँ राज्य कति सतर्क छ।
यो बन्दीगृहभित्र चाहिँ मेरो सारांशमा मान्य मन्त्रीज्यूलाई भन्न चाहन्छु, मानवीय संवेदनाभित्र रहेर मेरो यो शब्दलाई बहुत सिरियसली लिइदिनु होला। अध्यक्ष महोदय मार्फत गृहमन्त्रीज्यू र उहाँको टिमलाई भन्न चाहन्छु, मानवीय संवेदनाभित्र रहेर ती कस्टडीभित्र रहेका ती मानवहरूलाई त्यो खालको मानवीय व्यवहार दिने क्रममा त्यो ठाउँमा रहेकाहरूले के के चाहिँ नि मतलब चाहिँ उसले पाउनुपर्ने सहुलियत र सुविधा हो, त्यस मामलामा अलिकति पनि कन्जुसाइ नहोस्, भोलिका दिनमा यस्तो खालको गुनासो आउन नआओस्। अब आउने रमेश लेखक गृहमन्त्री पछि आउने गृहमन्त्रीलाई सजिलो बनाइदियोस्। देशको अहिलेको विद्यमान शान्ति सुरक्षाको परिस्थिति राम्रो छ मान्यज्यूहरू भन्नु पर्थ्यो, हामी चाहिँ त्यसमा विश्वास गर्थ्यौँ, तर उहाँले ठिक ठिकै छ भन्नुभयो, खतरा ठिक ठिकै छ भन्दाखेरि त त्यस कारण यो अलिकति मेरो सुझाव हो। अब सरकारको भाषा न हो, म पनि अब सत्ता पक्षकै परेँ, सरकारको डिफेन्ड गर्छु नि, त्यसकारण म राम्रो छ भन्ने नि, कन्फिडेन्टली राम्रो छ, राम्रो गर्नु खोज्दा खोज्दै केही छ भने मान्यज्यूहरू भन्नुहोस् भन्दा हामी भन्थ्यौँ नि त नराम्रो कुरा। त्यसैले गर्दा कन्फिडेन्ट भएर अन्तत दिनुहोस् है, कन्फिडेन्ट भएरै बोल्नुहोस्। ट्राफिक प्रब्लमले हल गरिदिनुहोस् मान्य गृहमन्त्रीज्यू, हल गर्न सकिन्छ। त्यो क्षमता र इच्छा शक्तिका साथ काम गर्ने हो भने मान्य रवि लामिछानेले पनि गर्न सकेन। गृहमन्त्रीले दुईचोटि हुनुभयो, सल्लाह सुझाव माग्नु भएन। हामी दिन्छौँ नि सल्लाह सुझाव, राज्य व्यवस्था समिति तपाईँकै समिति हो। त्यसैले गर्दाखेरि ट्राफिक व्यवस्थापनको सन्दर्भमा यहाँ एउटा चाहिँ नि अहिले भर्खर भर्खरै चाहिँ नि मतलब चाहिँ गुनासो आएछ, हरेक टाइममा आउँछ। गृहमन्त्री चेन्ज हुने बित्तिकै एकचोटि ट्राफिक व्यवस्था अस्तव्यस्त हुन्छ क्या। अनि पब्लिकले के टिप्पणी गर्छ भन्दाखेरि गृहमन्त्री भर्खरै फेरेको त्यो ट्राफिकले असहयोग गरे नि भनिदिन्छ। ल हेर्नुहोस् त, प्रहरीलाई आरोप भित्र राम्रो खोजिरहेको हुन्छ, तर त्यो असहयोग गरे नि, भर्खरै गृहमन्त्री फेरियो भन्छन्। अनि यो नभन्ने फेरि हामी के गर्छौँ भन्दाखेरि तुरुन्तै ट्राफिकको डिआइजी चेन्ज गरिहाल्छौँ। फेरि यो के काकताली पर्छ त्यो त मलाई थाहा छैन। पब्लिकको भोइस बोलेको, म जनताको बिचमा बस्ने भएको हुनाले यो यसो यसो भन्छन्। र यो ट्राफिक म्यानेजमेन्टको सन्दर्भमा एक महिनाको तपाईँ सूचना दिन चाहनुहुन्छ कि 2 महिना तपाईँले चाहिँ सूचना एलार्म घन्टी बजाइदिनुहोस्। ट्राफिक नियम विपरीत ट्राफिक नियम उल्लङ्घन गर्ने जो कोहीलाई पनि वर्तमान गृह मन्त्रालयको तर्फबाट जारी गरेको सूचनालाई चाहिँ मनन गर्ने, अन्यथा पछि एक्सन हुँदाखेरि लाइसेन्स जफत हुन्छ भन्ने जस्तो।
बाढी पहिरोको चाहिँ तयारी भएन, तयारी भएन, तयारी भएन। कञ्चनपुरमा हिस्ट्रीमा सबैभन्दा बढी वर्षा भयो भन्ने कुरा तपाईँले सुन्नुभएको छ होला नि। यतिकै वर्षा पहिला हुँदा झन्डै 1200 मानिसको मृत्यु भएको खबर त हामीले बिर्सिनु भएन नि। तर यसपटकको पूर्व तयारीको कारणले हामीले स्थानान्तरण गर्न सक्यौँ। यसमा सबैको सहयोग छ, राजनीतिक दलका साथीहरूको पनि सहयोग छ र त्यहाँ हामीले मानिसहरूको ज्यान जोगाउन सक्यौँ। सबैले उस्तै गरे भने एउटै डालोमा ल्याएर सबैलाई हालिदिने। लागु औषध नियन्त्रणमा हिस्टोरिक कार्य भएको छ कि छैन सोध्नुहोस्, रिपोर्टले देखाउँछ। मैले बोले त आफ्नो बनाइ गरे जस्तो हुन्छ, म त सहकारी ठग बाहेक अरू के चिनेको छु र। तर यी सबै चिजहरू हेर्नु भएको छ र त्यस कारण एकै डालोमा हाल्नु भएन। जे जे विषय उठेका छन् ती विषयहरू सही ढङ्गले आएका छन्।
त्यो पनि आइजी साहबले होइन भनिरहनु भएको थियो, अगाडि आइजी साहबले होइन भन्नुभएको थियो, चिन्ता छैन।
म थप्छु अझ, अब अर्को कुरा थप्छु, जस्तो यिनै समस्याहरू नआउन् भन्नका लागि सुरु गरिएको निरन्तरताको लागि अपिल गरेको मैले, अनि मैले पनि आशा गरेको एउटा भद्र र गर्न सक्ने एउटा राम्रो राजनीतिक इतिहास बोक्नुभएका मन्त्रीज्यू हामीले देशले पाएको छ नि त। त्यो त सबैको हो नि, मन्त्री त पार्टीको होइन नि, हाम्रो सबैको। मैले पनि आशा र अपेक्षा गरेर रिस सुनाएको हो नि, आशै नभए सुनाउँदै सुनाउन थिएँ। अब मन्त्रीज्यू तपाईँले गर्न सक्ने के भने मसँग चाहिँ के थियो भने दुईवटा कुरा हुने रहेछ क्या। एउटा यो आँट एउटा र अर्को चाहिँ नि त्यो ताकत, आँट र ताकत। आँट त मसँग हेर्नुहोस् गजबै छ, ताकत त 21 सिटको ताकतै पुगेन, ताकतै त पुगेन। 4-5वटा दल मिलेर सरकार चलाएको छ, बालकोट हेर्नु कि बालुवाटार हेर्नु, आँट त फेरि हेर्नुभयो होला तपाईँहरूले, आँटको कमी छैन। अब तपाईँसँग ताकत छ, उहाँले आँट गर्दै पुग्छ हिसाबले, यो देशको प्रहरीको आइजीले आँट गरिदियो। अब आँट गर्नु मलाई किन सहिलो छ भने म जस्तो त्यहाँदेखि 4 मन्त्रालय र 21 सिटे त होइन नि त, 2/3 चाहिँ सरकार छ उहाँसँग। उहाँले आँट गऱ्यो भने कसैले टेन्सन लियो, टेन्सन लिनै पर्दैन। तपाईँको चाहिँ नि सङ्ख्या, ताकत र उहाँको आँटले यो देशमा अहिले 1 घन्टामा नेक्स्ट आवरमा सुशासन कायम हुन्छ, तपाईँ हामीले चिन्ता गरेको। तर त्यो कहाँ प्रयोग भइरहेको छ, कहाँ प्रयोग भइरहेको छ? मैले यहाँ तितो कुरा गरेर अर्थ भएन। अनुसन्धान गर्दा गर्दैका मान्छेहरू चाहिँ तपाईँ सारिरहनु भएको छ, त्यो ताकतलाई कहाँ प्रयोग गरिरहनु भएको छ? देश जनता सिस्टम बचाउन प्रयोग गरिरहनु भएको छ कि मान्छे बचाउन प्रयोग गरिरहनु भएको छ? अहिले तपाईँले बोल्न मिल्दैन, दुईटा ठुलो पार्टी छ, एक ठाउँमा भएको छ, यो दुईटा पार्टीमध्ये एउटा पार्टी बाहिर बसेको र तपाईँहरूले यो गर्नुभयो भने तपाईँ सडक र सदन कसरी हल्लाउनुहुन्थ्यो मलाई पनि थाहा छ। यो चल राइट, हामी हेर्छौँ।
शान्ति सुरक्षा कायम गर्नका लागि, अमन चयन स्थापित गर्नका लागि, सुशासनको प्रत्याभूति र सुनिश्चितता गर्नका लागि केही कानुनहरूमा नयाँ निर्माण गर्नुपर्ने, संशोधन गर्नुपर्ने, समसामयिक रूपले परिमार्जन गर्नुपर्ने कुरालाई हामीले प्राथमिकतामा राखेका छौँ। जस्तो उदाहरणको लागि नेपाल प्रहरी ऐन 2012 सालदेखि अहिलेसम्म त्यही कानुनले काम चलाइराखेका छौँ। हालाकि धेरै संशोधनहरू भएका छन्, परिमार्जन भएको छ, बाह्रकै अवस्था हो भन्ने होइन। तथापि आजका दिनमा एउटा नयाँ चाहिँ त प्रहरी कानुन चाहिन्छ, जसले प्रहरीको सङ्गठनलाई सुदृढ गर्छ र प्रहरीको सङ्गठनले मुलुकमा न्याय व्यवस्था, विधिको शासन कायम गर्छ भन्ने कुरा चाहिँ त भएको हुनाले नेपाल प्रहरी ऐन 2012 नयाँ विधेयकका रूपमा प्रस्तुत गर्ने हाम्रो तयारी छ। त्यसरी नै सशस्त्र बल नेपालको कानुन पनि धेरै पुरानो नभए पनि हामीले चाहिँ त 58-59 सालतिर 58 सालमा प्रारम्भ गरेको हो यो सङ्गठनलाई, र अहिले आएर चाहिँ त समसामयिक रूपले यसमा पनि चाहिँ त यो बललाई सुदृढ गर्नका लागि, यसलाई चाहिँ त समय सापेक्ष ढङ्गले अस्तिको अलि अघि कति महत्त्वपूर्ण कुरा उठ्यो, माननीय रघुजीले नै कुरा उठाउनु भयो, जस्तो सशस्त्र प्रहरी बललाई बोर्डरमै चाहिँ त सेक्युरिटीका लागि गरौँ, सबै ठाउँमा चाहिँ त छरेर नराखौँ, यो एउटा महत्त्वपूर्ण कुरा छ भने यति महत्त्वपूर्ण कुरा उठेको छ। यो सबै कुराका लागि चाहिँ के चाहियो? कानुन चाहियो। त्यसो भए हुनाले त्यो कानुनमा संशोधन गर्नु छ अथवा नयाँ ल्याउनु छ। त्यसरी नै चाहिँ त शान्ति सुरक्षा सम्बन्धी विषयमा जोडिएका अरू कानुनहरू छन्। कतिपय अपराधहरू कस्तो भइरहेका छन् भने जस्तो लागु औषध सम्बन्धी अपराध भयो, त्यसरी नै चाहिँ त मानव बेचबिखनको अपराध भयो, यस्ता अपराधहरूको चाहिँ त बहुराष्ट्रिय दुष्प्रभाव छ। अनि दुष्चक्र पनि के छ त भन्दा बहुराष्ट्रिय छ, क्रस बोर्डर चाहिँ त इफेक्ट देखिराखेको छ, देशभित्र मात्रै छैन। अब जस्तो लागु औषधमा त हामीले अनुसन्धानको समय लामो राखेका छौँ, तर कसैमा कम छ। त यस्ता यस्ता कुराहरूलाई चाहिँ त समसामयिक रूपले कानुन निर्माण गर्नुपर्नेछ, स्थानीय शान्ति सुरक्षाका लागि कानुन निर्माण गर्नुपर्नेछ। त्यसो भएको हुनाले कानुन निर्माण हाम्रो पहिलो प्राथमिकता हो। मैले सम्मानित समितिमा यति कुरा यसका निवेदन गर्नुपर्ने भयो कि भोलि अब सरकारले चाँडै, मन्त्रालयले चाँडै हामी नयाँ विधेयकहरू प्रस्तुत गर्छौँ। ती विधेयक यसै समितिमा आउने हुन्। समितिले त्यसमा अर्थपूर्ण गम्भीर छलफल गरेर देशलाई नयाँ कानुन हामीले दिन सक्यौँ भने यसले अहिलेको प्रहरी प्रशासनलाई, अहिले चाहिँ त मुलुकमा शान्ति व्यवस्था कायम गर्नुपर्ने जिम्मा लिएका अङ्ग प्रत्यङ्गहरूलाई यसले बलियो बनाउँछ, सुदृढ बनाउँछ र त्यसका लागि चाहिँ त के भने हामी कानुन ल्याउँछौँ। यो हाम्रो प्राथमिकता हो। त्यो प्राथमिकताका बारेमा पनि मैले निवेदन गरेँ। अरू पनि केही कुराहरू चाहिँ त यहाँ उठेका छन्, जस्तो साथीहरूले चाहिँ त प्रहरी सरुवाको बारेमा नि कुरा उठाउनु भएको छ। म एउटा के आग्रह गर्न चाहन्छु भने कर्मचारीको सरुवा हुन्छ, सरुवालाई सरुवाकै रूपमा बुझिदिनु भयो भने राम्रो हुन्छ। अब त्यसका पछाडि धेरै ठुलो राजनीति देखियो र राजनीति गरियो भने त्यो गर्दा पनि हुने। कर्मचारीको सरुवा हुन्छ, कुनै एक ठाउँबाट एउटा कर्मचारी जाँदै गर्दा कि राम्रै मान्छे जान्छ, तर त्यो ठाउँमा त्योभन्दा राम्रो पनि आउन सक्छ नि, आउँछ। त्यस कारण यसलाई कर्मचारीलाई सरुवालाई सरुवाकै रूपमा हेरिदिनुपर्छ भन्ने म आग्रह गर्न चाहन्छु। भर्खरै 20-21 जना सचिवको सरुवा भएको छ, हिजो मात्रै 91 जना श्रीमानहरूको सरुवा भएको छ, न्यायाधीशहरू, प्रहरीको सरुवा हुन्छ, प्रशासनका मान्छेको सरुवा हुन्छ। सरुवालाई सरुवाकै रूपमा हेरिदिँदा उचित हुन्छ भन्ने मात्रै मेरो आग्रह हो। लेखापालहरूको सरुवाको पनि कुरा उठाउनुभयो साथीहरूले, मान्यजीहरूले। म के निवेदन गर्छु भने प्रहरी प्रधान कार्यालयले लेखापालको सरुवाका लागि एउटा मापदण्ड बनाएको छ, त्यो मापदण्ड अनुसार सरुवा भएको छ। त्यसमा कुनै अनियमितता, कुनै चाहिँ त अवाञ्छित कामहरू भएको छैन। यति कुरा म चाहिँ त साथीहरूलाई आश्वस्त गर्न चाहन्छु। त्यसो भएको हुनाले यी कुराहरूलाई पनि यसै रूपमा लिइदिनु होला। र म के आग्रह गर्न चाहन्छु भने अब कतिपय चाहिँ त प्रहरी सङ्गठनभित्र चाहिँ त के कुराहरू बुझ्ने कुराहरू, केही चाहिँ त कसैले गरेका काम कुराका बारेमा के भएको कसो भएको भनेर हेर्ने कुरा भनेको त्यो आन्तरिक सङ्गठनको आफ्नो आन्तरिक जीवनको विषय हो। त्यसलाई चाहिँ त के भने सामान्य र त्यही रूपमा लिइदिनुपर्छ भन्ने म आग्रह गर्न चाहन्छु। र के प्रतिबद्धता व्यक्त गर्न चाहन्छु भने प्रहरी सङ्गठनको, प्रशासनको, सरकारका कुनै पनि अङ्ग प्रत्यङ्गको दुरुपयोग गरिने छैन, दुरुपयोग हुन दिइने छैन। कुनै पनि रूपमा कसैलाई जोगाउन, कसैलाई नजोगाउन अथवा चाहिँ त कुनै पनि रूपले दुरुपयोग हुन दिइने छैन।